गानोडर्माको फ्रुट बडीमा पाइने खाद्य तत्त्वहरू। Number 1 polysaccharides, number 2 organic germanium, number 3 adenosine, number 4 ganoderic acid, number 5 triterpenoids, number 6 protein, number 7 fibre. गानोडर्माको माइसेलियममा पाइने खाद्य तत्त्वहरू। Number 1 polysaccharides, number 2 organic germanium, number 3 vitamins, number 4 amino acids, number 5 minerals. यस्ता खाले अति सूक्ष्म खाद्य तत्त्वले शरीरमा प्रवेश गरेपछि विविध खाद्य तत्त्व र धेरै किसिमका इन्जाइमहरूको परिपूर्ति गर्दछ। शरीरका सबै अङ्गको पोषण राम्रो हुँदा र यस्ता अङ्गहरूमा चाहिने इन्जाइम परिपूर्ति पनि हुने भएकोले यसको सही ढङ्गले प्रयोग गरेमा शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढी शरीर स्वस्थ र सफल बन्दछ। गानोडर्माको प्रयोग खाद्यपूरक तत्त्वको रूपमा पनि गर्न सकिन्छ। शरीरमा कुनै भिटामिन, मिनरल, इन्जाइम आदिको कमी छ भने गानोडर्माको प्रयोग गर्दा यी तत्त्वहरूको परिपूर्ति हुन्छ। गानोडर्मा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने महत्त्वपूर्ण खाद्य तत्त्व हो। कुनै कारणवश शरीरको इम्युनिटी घटेको अवस्थामा गानोडर्माको प्रयोग गरेमा तुरन्त स्वास्थ्य लाभ अथवा स्वास्थ्यमा सुधार आउँछ। इम्युनिटी घट्ने अवस्था जस्तै HIV AIDS, cancer, पुराना रोगहरू, केमोथेरापी दिएपछि आदि अवस्थामा गानोडर्माको प्रयोग गर्नु अति राम्रो मानिन्छ। डिटक्सिफिकेसन अथवा निर्विषीकरण। गानोडर्मामा एउटा प्राकृतिक गुण छ, निर्विषीकरण गर्ने। संसारमा दुई किसिमका पदार्थ वा टक्सिन छन्, पानीमा घुलनशील पदार्थ अथवा चिल्लो पदार्थमा अथवा अर्ग्यानिक पदार्थमा घुलनशील। गानोडर्माको सेवनपछि यसको प्रभावले पानी वा चिल्लो पदार्थमा घुलेर शरीरबाट दिशा, पिसाब, पसिना, खकार वा अन्य माध्यमले बाहिर निस्कन्छन्। यसरी शरीरमा भएका टक्सिन बाहिर निक्लेपछि शरीर स्वस्थ हुन्छ। प्राकृतिक तरिकाले पनि शरीरले टक्सिनहरू बाहिर फाल्ने काम गरिराखेको हुन्छ। गानोडर्माले यी प्राकृतिक तरिकालाई सहयोग गरेर बढी टक्सिनहरू शरीरबाट बाहिर फाल्ने काममा सहयोग गर्दछ। हामी चित्रमा हेरौँ। गानोडर्मा सेवनपछि कोषभित्र भएका टक्सिनहरू पानी वा चिल्लो पदार्थमा पगालेर बिस्तारै बाहिर फाल्ने प्रक्रिया सुरु भएको छ। एउटा महत्त्वपूर्ण कुरा याद राख्नुहोस्, यो डिटक्सिफिकेसन अथवा निर्विषीकरण प्रक्रिया सुरु हुँदा हाम्रो शरीरभित्र जुन रोग लगाउने टक्सिन छन् त्यसै अनुसारको लक्षण बाहिर देखिन्छन्। यसलाई एलिमेन्ट रिफ्लेक्सन वा रोगको प्रतिबिम्ब पनि भनिन्छ। उदाहरणको लागि कसैको रक्तचाप बढी छ भने गानोडर्माको सेवनपछि अलिकति रक्तचाप बढ्छ, तर रक्तचाप कम भएको व्यक्तिलाई रक्तचाप कम पनि हुन सक्छ। डायबिटिज भएको व्यक्तिमा रक्त शर्करा अलिकति बढेको हुन सक्छ। कसैको ठुलो आन्द्रामा खराबी छ भने त्यस्तो व्यक्तिलाई पखाला चल्न सक्छ, तर सानो आन्द्रामा खराबी छ भने कब्जियत हुन्छ। पेटको माथिल्लो भागमा खराबी छ भने ग्यास्ट्रिकका लक्षणहरू देखिन्छन् आदि। यस्ता लक्षण देखिनको अर्थ हो शरीरमा यस्ता खाले टक्सिनहरू छन् र सफाई गर्ने काम भइ नै रहेको छ। केही दिन गानोडर्मा सेवनपछि यी लक्षणहरू आफै हराएर जान्छन्। यस्ता लक्षणहरू देखिएमा गानोडर्मा खान छोड्नु हुँदैन। गानोडर्मा सेवनपछि निर्विषीकरण गर्ने प्रक्रिया न्युक्लियसबाट टक्सिन बाहिर आएका छन्। अब कोषको भित्र भागबाट पनि टक्सिन बाहिरतिर जाने क्रम सुरु भइरहेको छ। यो अवस्थामा रोग अनुसारका लक्षणहरू बाहिर देखिन्छन्। टक्सिनहरू बाहिर गएपछि ती लक्षणहरू बिस्तारै कम हुँदै जान्छन्। टक्सिनहरू अहिले दुई कोषको मध्यभागमा छन् र बाहिरतिर जाने क्रममा छन्। यस अवस्थामा पनि पुनः रोग अनुसारका लक्षणहरू बाहिर देखिन्छन्। यी डिटक्सिफिकेसनका लक्षण वा एलिमेन्ट रिफ्लेक्सन नै हो। यो ठाउँबाट टक्सिन बाहिरिएपछि यी लक्षणहरू आफै हराएर जानेछन्। अहिले टक्सिन कोषको बाहिर ब्यारियरमा छन्। याद राख्नुहोस्, यो अवस्थाबाट पनि टक्सिन पुनः शरीरभित्र प्रवेश गर्न सक्दछन्। गानोडर्मा लगातार खाने गरेमा यी टक्सिन पनि बाहिर जानेछन्। हेर्नुहोस् त, अब सबै टक्सिन बाहिर गएका छन्। बल्ल यो डिटक्सिफिकेसनको प्रक्रिया सकिन्छ। डाक्टर हेरिङका अनुसार शरीरमा प्राकृतिक तरिकाले निको हुने हुन्छ। यसलाई नेचुरल हिलिङ भनिन्छ। प्राकृतिक तरिकाले हिलिङ हुँदा हिलिङ भित्रदेखि बाहिरतिर हुन्छ। हिलिङ टाउकोबाट तल हातखुट्टातिर जान्छ। हिलिङ सबैभन्दा पहिले महत्त्वपूर्ण अङ्गहरूमा हुन्छ र पछि कम महत्त्व भएका अङ्गहरूमा हुन्छ। हिलिङ हुँदा अथवा डिटक्सिफिकेसन हुँदा रोगको अन्तिम वा कडा खाले लक्षण सबैभन्दा पहिले देखिन्छ। डिटक्सिफिकेसन नभएका वा रोगको उपचार नभएमा टक्सिनहरू कोषभित्र बढ्दै जान्छन्। कोषका डीएनएलाई पनि क्षति पुर्याउँछन्। डीएनएमा क्षति पुगेमा त्यो कोषको कुनै अस्तित्व हुँदैन वा कोष मासिएर जान्छ। यस्ता बिग्रेका कोषलाई शरीरको म्याक्रोफेजले निल्दछ वा टी किलर कोषले मार्दछ। यदि शरीरको इम्युनिटी कम छ भने यस्ता कोषहरूबाट क्यान्सरको सुरुवात हुन्छ। यी यहाँ देखिएका कोषहरू यस्तै हुन्। यिनीहरूको प्राकृतिक रूप नै छैन। गानोडर्मा प्रयोग नगर्ने अवस्था: 1. बढी ज्वरो आएको अवस्था। 2. आन्तरिक रक्तस्राव भएको बेला। 3. इमर्जेन्सी अपरेसन गर्नुपर्ने वा ठूलो अपरेसन गर्न केही पहिले। 4. झाडा बान्ता भएको अवस्थामा। यहाँ।